Welcome sir.
इन्टरटेनिङ छ, एकदम मनोरञ्जन पनि छ, सस्पेन्स पनि छ, सबको काम राम्रो छ। मलाई मनपर्ने, it's very nice.
एकदम मन परेको पार्ट के छ तपाईँलाई?
अब त्यो भन्यो भने चाहिँ फेरि एउटा सस्पेन्स आउँछ। मन परेको पार्टहरू धेरै चिजहरू छन् जो दर्शकहरूलाई छोडिदिउँ, तर it's very रमाइलो फिल्म छ, इन्जोय गर्नु छ। पूजाको काम एकदम पर्फेक्ट, पूजाको मेहनत देखिन्छ। जुन प्रकारले पूजाले आफ्नो सङ्घर्ष जुन गरेर आइरहेको थियो, प्रेम गीतमा उसले जुन प्रकारले एउटा हिट फिल्म दियो, आफ्टर that फेरि उसले म यस्तो गीत फेरि हिट फिल्म दियो, आफ्टर that फेरि यो अर्को हिट फिल्म दियो, यो ह्याट्रिक। सो एउटा मेहनतको फल म भन्न चाहन्छु, उसको मेहनतले रङ ल्याएको छ। र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि, किनभने कन्टिन्यू हिट त्यसै it's not possible, continue hit दिन गाह्रो छ। कन्टिन्यू हिट दिएपछि आजको दिन माग्ने बुढा केदारको काम पनि एकदमै रमाइलो, एकदमै हार्ट टचिङ। त्यसै गरिकन जति पनि काम नयाँ हाम्रो हिरोको काम, आकाशको काम is fantastic. एकदमै आकाशले पनि जुन प्रकारले अभिनय गरेको छ कि त्यस्तो खालको अभिनय मलाई मनपर्ने, एउटा साइलेन्ट किसिमको उसले पर्फर्मेन्स गरेको छ। सो सुदर्शन थापाले फेरि एउटा नयाँ हिट फिल्म दिएको छ। एभरेजमा प्याकेजमा it's absolutely fantastic and good.
Okay, हाम्रो ब्याक साइडमा रेखा थापाज्यू पनि हुनुहुन्छ, सँगै आउन अनुरोध गर्छौँ रेखा थापालाई।
So happy.
भुवन दाई बोलाउनुहोस् त।
फिल्मको मेन नायक म सुदर्शनलाई मान्छु। Is the main actor, I mean director छँदै रहेछ। म उसको एकदम फ्यान पनि हो सुद्धुको। र डिरेक्टर त अब क्याप्टन नै भइहाल्यो, क्याप्टन होइन। र पूजा आकाशको असाध्यै राम्रो काम छ, त्यो त मैले भनिरहनै परेन, एकदमै राम्रो काम गरिरहेको छ। मेरो बहिनी हो नि त। र आकाशको मैले फिल्म हेरेको थिएन, यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरिरहेको छ। नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन। त्यो बाहेक म माग्ने बुढा, विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजाराम पौडेल, शिशिर दाई, इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ। र सुद्धुको योभन्दा अगाडिको फिल्मभन्दा डिफ्रेन्ट टेस्ट पाएँ मैले, अझ मजा आयो।
पूजा, आकाश सबलाई हृदयबाट हामी
ओके, हामी अर्को पनि सस्पेन्स पायौँ, तपाईँहरू दुईजना सँगै देखेर फिल्म।
हामी जहिले पनि सँगै हौँ। म जहिले पनि रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो। र हामी जहिले पनि सँगै होइन, साथी म तिमी।
तपाईँ भुवन
साथी म तिमी, of course.
तिमी मेरो दुई मुटुको
तर यो बिचमा तपाईँहरू बिच अलिकति वाकयुद्ध भइरहेको भनेर मिडियामा
तपाईँहरूले गरिदिनु भएको, हाम्रो त कहिले थिएन, त्यो हामीलाई थाहा छैन।
त्यस्तो खालको केही पनि लागेन।
भुवन दाई कन्फर्म हो?
डेफिनेटली, डेफिनेटली।
100%।
अलवेज रेखा मेरो फेभरेट हो, होइन? अलवेज म रेखाको।
भुवन केसीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँहरूलाई थाहा छ। मेरो नजरमा मेरो लागि भुवन केसी अलवेज एउटा आइडियल हो। अलवेज मैले उ गर्दा कति कन्ट्रोभर्सी पनि आयो, मेरो लागि उहाँ चाहिँ एकदमै महानायक हुनुहुन्छ र हामीले उहाँबाटै सिक्ने हो। अब तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी भुवन केसी भनेर मलाई होइन।
त्यस कारणले हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि हेर्नु बधाई दिन आएको छौँ, एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्। All the best Puja, All the best Sudarshan.
All the best.
Okay, पूजालाई बिचमा राख्न चाहौँ हामी। अलिकति पूजा, अब यो दुईजना सुपरस्टारको बिचमा बस्नु भएको छ होइन, एकदमै प्रशंसा गर्नु भएको छ।
आकाश एकदम, आकाश एकदमै राम्रो छ, भेरी गुड।
अहिलेसम्मको ओभरअल बिजनेस रेस्पोन्सबाट के कस्तो तपाईँलाई आइरहेछ?
मेन मेरो साइडमा यो चाहिँ एउटा किनै राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु र एकदमै खुसी लागिरहेछ। बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन, राम्रो भइरहेछ होइन। जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यत्तिकै खुसी।
ओके, आकाशजी, दुईजना नेपाली फिल्म क्षेत्रका कतिको ह्याप्पी हुनुहुन्छ?
निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चैदेखि म आफूले एउटा पर्दामा, एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भने त्यो मेरो लागि भुवन सरलाई हेर्दा म बच्चादेखि
बच्चैदेखि?
रेखा चाहिँ होइन है, आकाश is like my मेरो छोरा हो नि, भनौँ न छोरा पनि हो। सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्न पाइनँ, तर आज मैले जे पनि हेरेँ यो फ्यान्टास्टिक, एकदम आकाशको उसको पर्फर्मेन्स। म किनभने अलिकति लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र म जहिले पनि म एउटा अन्डर प्ले गर्ने, म आफै पनि कलाकार भएको हुनाले उसले जुन रोल पाएको छ एब्सोल्युटली फ्यान्टास्टिक is good to go.
Okay, आकाशजी के भन्दै हुनुहुन्छ?
म बच्चादेखि अहिलेसम्म जति हेरिरहेको छु नि उहाँको मुभी चाहिँ म उहाँको फ्यान हो। र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन, अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन, त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन।
के खानुहुन्छ?
यसको राज के हो होइन?
के
That I will never tell you.
अनि रेखाजीको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु, उहाँको लागि त कुनै शब्दले बयान गर्न मिल्दैन।
ओके, जस्तो भए दर्शकहरूको यति जस्तो पूजा र आकाशको यो जुन पेयर आएपछि चाहिँ रियल कपाल भएको हेर्ने चाहना छ, भुवनलाई के भन्नुहुन्छ?
सरी, के भन्नु?
नेटवर्क प्रब्लम,
आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा हो, म होइन।
दुई आत्माको मिलन भयो भने फिल्म जस्तै।
ए हजुर, फिल्म जस्तै।
हजुर, त्यो हुनु पऱ्यो।
Okay, thank you so much तपाईँहरूलाई। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई यही भन्नु छ, तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेरो जाँदैन। पूजाले धेरै मेहनत गरेको छ र सुदर्शनको मेहनत छ, सबै टिमको मेहनत छ होइन। र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ, एकदम एकदम पार्टी हुन्छ।
आज पार्टी हुन्छ, आज हामी पार्टी खान जाँदैछौँ।
अब क्याप्टेन र मालिका जुट्दैन त्यसो भए।
हामीले त्यस्तो केही सोचेकै छैन, हामीले
उनीहरूलाई तिमीहरूलाई थाहा होला।
तिमीहरू बिहा
त्यो उहाँहरूलाई थाहा होला, त्यो उहाँहरूलाई थाहा।
हो,
Okay, thank you so much. Jay रामकहानी.
जय
Jay Ram. Thank you. एउटा ग्रुप फोटो खिचौँ भाइ। रेस्पोन्स के छ?
एकदम रेस्पोन्स राम्रो छ, सबैजनाले राम्रो भनिदिनु भएको छ। म त एकदम भावुक छु।
भावुक हुनुहुन्छ? किन आफ्नै फिल्म हेरेर भावुक हुनुभयो तपाईँ?
होइन, मलाई दर्शकहरूले सबैजनाले एकदम राम्रो गजब बेस्ट भनेपछि
यो अगाडि अघिल्ला फिल्महरूभन्दा अनि यसमा चाहिँ दर्शकले तपाईँलाई कुन रूपमा देख्न पाउनुभयो?
फन्नी
फन पनि।
फन्नी खालको क्यारेक्टर।
ओके, हेर्न बाँकी भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला, केही छैन। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ।
Thank you so much.
सबैभन्दा मन परेको चाहिँ अनि अरूहरूको चाहिँ पनि राम्रो।
कतिको हाँस्नुभयो, रुनुभयो?
म धेरै हाँसेँ।
Thank you. अझै अलिकति।
अब हेर फेरि हो।
म निस्किन्छु कि झिरी नगर न।
यता हेरिदिनुहोस् न। हजुर मम्मी। ए ढिलो भइसक्यो। जाउँ न फिल्म हेर्न।
जाऊँ न, बेला बेला छिटो हुन्छ नि, सकाउनुलाई पनि माथि ल 27 गते ल। छि, चाहिएन मलाई हावा, तपाईँ पनि मलाई सटर हानेको है अहिले। मा कसम हो, मा सुत्नु आउ न, सुत्नु बिचमा अन्त कुरा काटौँ न हामी। ओके बाई भयो, बाई बाई। माग्ने र मेरो
कहाँ रिस उठ्नु, कस्तो खुसी लाग्छ मलाई।
मेरो माग्ने
के स्टाइलहरू पनि पार्नु पर्यो, खुट्टाहरू के गर्नुपर्छ?
यस्तो गरौँ न।
खिच्दा कि मेरो खिच्दा
दुईजनाको रे।
ल।
हिट नेपाल, जे हिट त्यही फिट।